दर्शकबिन नमस्कार। पूर्वी नेपाल टिभीमा आजदेखि हामीले फिल्म समाचार श्रृंखला सुरु गरेका छौं। आज हामी केही फिल्म समाचारहरू लिएर तपाईहरूमाझ आएका छौं। आजको हाम्रो फिल्म समाचारमा श्रृंखला खतिवड़ाले टर्कीको इस्तानबुलमा घुमफिरको क्रममा आफ्ना प्रेमी सार्वजनिक, साम्राज्ञीको प्रेम फण्डा र शिल्पा पोखरेलका बारेमा नायक किशोर खतिवड़ाले प्रस्तुत गरेका विषयहरू समेटेका छौं। श्रृंखलाले सार्वजनिक गरिन् प्रेमी, के श्रृंखला सिसन बानियाको प्रेममा छिन्? हेर्नुहोस् एक रिपोर्ट। सन् 2018 की मिस नेपाल श्रृंखला खतिवड़ा हाल घुमघामका लागि नेपाल भन्दा बाहिर छिन्। उनको इन्स्टाग्राम हेर्ने हो भने हाल टर्कीको इस्तानबुलमा घुमफिर गरिरहेको थाहा हुन्छ। टर्कीमा घुमघाममा व्यस्त श्रृंखलाको नेपालमा भने राम्रै चर्चा भइरहेको छ। टर्कीमा उनले सिसन बानियासँग खिचेको एक तस्बिरले नेपाली मिडिया तताइरहेको छ। उनीहरू केही समयदेखि प्रेममा रहेको चर्चा छ। त्यसो त सिसन र श्रृंखला गहिरो सम्बन्धमा रहेको कुरा केही समय अघि बजारमा गसिप बनेर आएको थियो, तर श्रृंखलाले भने आफू सिंगल रहेको बताउँदै आएकी थिइन्। सिसनको काँधमा श्रृंखलाले टाउको राखेर खिचेको फोटो अहिले भाइरल भइरहेको छ। श्रृंखलाले टर्की पुगेर घुमाउरो पाराले आफ्नो प्रेमको घोषणा गरेकी त होइनन्, त्यो भने उनीहरूलाई नै थाहा होला। त्यस्तै अर्को समाचार छ, को हुन् साम्राज्ञीसँग मस्ती गर्ने यी युवक, धेरैको जिज्ञासा रहेको छ। आज हामीले यसबारेमा एउटा रिपोर्ट तयार पारेका छौं, अन्तिमसम्म हेर्नुहोला। लोकप्रिय नायिका साम्राज्ञी राज्यलक्ष्मी शाह आज भोलि आफ्नो फिल्मभन्दा बढी प्रेम सम्बन्धका कारण चर्चामा आउने गरेकी छिन्। केही समय अगाडि व्यवसायी मयंक खड्काको प्रेममा रहेकी उनी इन्टो मिन्टो फिल्मसँगै ब्रेकअपमा पुगिन्। लगत्तै उनी देवांश राणासँगको प्रेममा परिन्। सुरुमा त उनले देवांशलाई मिडिया सामु ल्याउने हिम्मत नै गरिनन्। आफ्नो फिल्मको घोषणा र प्रिमियरमा प्रेमीलाई साथै लिएर जाने साम्राज्ञीले बिस्तारै बिस्तारै सामाजिक सञ्जाल मार्फत आफ्ना प्रेमीलाई सार्वजनिक गर्न थालिन्। उनीहरूको प्रेमले सिने बजार निकै तात्यो र उनीहरूको प्रेमले सिने बजार त के तातेको थियो र अहिले उनीहरूको तस्बिरले जति तताएको छ। उद्योग वाणिज्य महासंघीय अध्यक्ष भवानी राणाका छोरा समेत रहेका देवांश राणा र साम्राज्ञी छुट्टी मनाउन इन्डोनेसियाको बाली पुगेका छन्, जहाँ उनले आफ्नो प्रेमीसँग नितान्त व्यक्तिगत समय बिताएकी छिन्। त्यहाँको तस्बिर यति बेला सामाजिक सञ्जालमा निकै भाइरल बनिरहेको छ, जुन तस्बिरमा साम्राज्ञी र देवांश निकै मदहोस देखिएका छन्। बालीको एक समुद्री किनारमा खिचिएको उक्त तस्बिरहरूमा बिकिनीमा रहेकी साम्राज्ञीलाई देवांशले ओठ, छातीको बीच र कम्मर पछाडि चुमेका छन्। साम्राज्ञीले नै ती तस्बिरहरू सामाजिक सञ्जालमा पोस्ट गरेकी थिइन्, तर तस्बिर पोस्ट भएपछि साम्राज्ञीले तालीभन्दा गाली धेरै खाइन्। गाली खाएपछि उनले ती तस्बिरहरू डिलिट गरिन्, तर उनको तस्बिरले यति बेला सामाजिक सञ्जालमा हंगामा मचाइरहेको छ। त्यस्तै अर्को समाचार छ किशोर खतिवड़ाको। फिल्म ब्याकग्राउन्ड भन्दा बिल्कुल फरक परिवेशबाट आएका किशोर खतिवड़ालाई आफ्नो फिल्ममा लिएर नामको अगाडि नायक थप्ने काम निर्माता छविराज ओझाले गरेका हुन्। हाल लाइमलाइटमा रहेको छबी–शिल्पा विवादमा उनै कसले चोर्यो मेरो मन डेब्यू नायक खतिवड़ाले मुख खोलेका छन्। एक अन्तर्वार्ताको क्रममा उनले महिला भएको भए छविराज ओझाको चौथो श्रीमती शिल्पा नभएर आफै हुने बताएका छन्, जसले जे भने पनि पत्याइहाल्ने बानीका कारण आज छविको यो हालत भएको हो। त्यत्रो उमेर अन्तर हुँदाहुँदै पनि तिमीलाई म जिन्दगीभर साथ दिन्छु भनेको भरमा विवाह गर्न नहुने उनको तर्क छ। खतिवड़ाले छविका धेरै फिल्ममा अभिनय गरेका छन्। छविको जिन्दगीमा शिल्पाको आगमनसँगै अधिकांश काममा निर्णय शिल्पाको स्वीकृतिमा हुने गरेको थियो। फिल्म मंगलमका लागि शिल्पाको इच्छा अनुसार नै पुष्प खड्का फाइनल भएका र फिल्म किस्मत 2 का लागि शिल्पाले नै छविको माध्यमबाट उनले आफूलाई अप्रोच गरेको बताएका छन्। आफू प्रयोग भएको बुझ्न नसक्नु नै छविको कमजोरी रहेको भनेर उनले पटक पटक भनेका छन्। झगडा र सम्बन्ध विच्छेदको विषयमा उनले एकको मात्रै गल्तीले यस्तो नहुने भनेका छन्। छविको विवाहप्रति असन्तुष्टि देखाउँदै आफूले जे जस्तो खान्छु त्यस्तै खाएर आफूसँग राख्ने भन्दा भन्दै पनि थाहै नदेखि विवाह गरेको भनेर दुखेसो पोखे। साथै अझै पनि जुनसुकै परिस्थितिमा मसँग बस्दा हुन्छ, किनकि मेरो कर्म दिने बाबु नै छवि हुन् भनेका छन्। हस्, आजलाई पूर्वी नेपालको फिल्मी खबर यहीँ सकिन्छ। धन्यवाद।